जिल्ला कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म गोर्खा जिल्ला क्षेत्र नम्बर 1 का उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद टिकारामजी।
अहिले चाहिँ सबै जनताहरूलाई चाहिँ नमस्ते गर्दै हिँड्ने अनि फेरि चुनाव जितिसकेपछि चाहिँ गाउँघरै नफर्किने चलन छ। यो तपाईँलाई चाहिँ कस्तो होला?
तपाईँले यो हिजोको आँखाले हेर्नुभयो। म आरसी लामिछाने रामचन्द्र, जो आफ्नो सम्पूर्ण जीवन नेपाली समाजलाई उत्थान गर्ने, यहाँभित्रका विकृति विसङ्गतिहरू अन्त्य गर्ने, जनताको घर घरमा समृद्धि ल्याउने भन्ने उत्कट इच्छा लिएर कर्मक्षेत्रमा उत्रिएको एउटा योद्धा हुँ। म सधैँ जनताको सेवामा समर्पित हुन चाहन्छु। म एउटा सामान्य नागरिक हुँ। अहिले उम्मेदवारको रूपमा पार्टीले मलाई सूर्य चिन्ह दिएर जनताको सेवामा समर्पित हुनु भनेर पठाए पनि मैले आम जनताको मनोभावना अनुसार पनपक्ष रूपमा व्यवहार नगरिकन अहिले म गाउँ गाउँका समस्याहरू, हिजोका दिनहरूमा पनि म भूकम्पको बेलामा, कोरोनाको समयमा जनताको सँग विभिन्न खाले प्राकृतिक विपद र प्रकोपहरू पर्दा जनताको सेवामा समर्पित थिएँ। आज चुनाव आएको बेलामा उम्मेदवार घर घर नजाउँ, चुनावमा भोट माग्न नेतै आएन भन्ने प्रश्न हुने र आउँदाखेरिमा अहिले नमस्कार गर्न आउने, त्यस पछाडि हराउने, यस्तो खालको प्रश्नहरू पनि जनताले गरेको पाएँ। म त्यस्तो खालको व्यक्ति होइन। म पहिलोपल्ट संसदीय निर्वाचन लड्दैछु। म लामो समय नेपालको विद्यार्थी आन्दोलनमा काम गरेँ। मैले यहीँ स्कुले जीवन आरुटारमा 5 कक्षासम्म पढेँ। त्यस पछाडि म भीमोदय माविबाट एसएलसी पास गरेँ। भीमोदय माविमा अध्ययन गर्दै गर्दा पनि त्यहाँभित्रका विकृति विसङ्गतिको विरुद्ध आवाज उठाएँ। त्यहाँभित्र विभिन्न क्लब सामाजिक जीवनमा व्यतीत गर्दै अनिराज समय सङ्गठित भएर काम गरेँ। जब म काठमाडौँ गएँ, काठमाडौँको क्याम्पसहरूमा अध्ययन गर्दै गर्दा मुलुकमा परिवर्तनको लागि भएका ठुला ठुला आन्दोलनहरूको योजना बनाउने काममा म संलग्न हुन्थेँ। त्यो आन्दोलनको नेतृत्व गरेका थिएँ। जब म पार्टीको 11औँ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएँ, अहिले गोर्खा जिल्लाको पार्टीको इन्चार्ज र यो क्षेत्रको सूर्य ध्वजावाहक उम्मेदवारको रूपमा प्रस्तुत भइरहँदा हरेक जनताका समस्या बुझ्नका लागि म घर घरमा छु। मैले कुनै पनि चाहिँ स्टन्टबाजी गर्न यहाँ यसरी चाहिँ हिँडेको छैन। तपाईँले देख्नु भएको छ, हामी एउटा सानो टिममा जनताको घर दैलो चुलो चौकामा पुगेका छौँ। जबकि रोड रोडमा धुलो उडाएर चाहिँ हाइफाइ गरेर हिँड्ने हाम्रो त्यो चाहिँ नीति होइन। हामी जनताको चुलोमा छौँ। जनताका चुलोमा समस्या के छन् त्यो मूल कुरा त्यो हो नि त। हो, जनताको समस्या बुझ्न आइरहेका छौँ। यति बेला नमस्कार, मलाई भोट दिनुहोस् भन्ने मात्रै विषयवस्तु होइन। भेट दिनुहोस्, तपाईँका समस्या सुनाउनुहोस्, तपाईँलाई यहाँ के परिरहेको छ, तपाईँले भनेका कुराहरू हामी आँखाले हेरिरहेका छौँ। बाटो यहाँ आउँदाका बाटाहरू कुन कुन ठाउँमा बाटो स्तरोन्नति अनिवार्य छ, कहाँ चिया खोल्नु अनिवार्य आवश्यकता छ, खानेपानीको समस्या आज मौलिक हक हनन भइरहेको छ आम जनताको। उत्तरी गोर्खालाई विकास के हो थाहा भएन, तर खानेपानीको समस्या, शिक्षा, स्वास्थ्य, रोजगारी प्रवर्धन उत्तरी गोर्खामा हेर्नु त हामीले अलिकति यसभन्दा पहिला कहिले पनि सङ्घीय सांसद नेकपा एमालेको तर्फबाट जित्न सकेन। छोटो समय हामीले प्रदेशमा सांसद पाउँदा मन्त्री बनायौँ र यो क्षेत्रका विकासको के हो भन्ने कुरा हामीले देखाएका छौँ। विभिन्न ठाउँहरूमा त्यो उदाहरणको रूपमा छन्। यति बेला म विनम्रतापूर्वक भोट तपाईँको अधिकारको कुरा हो, तपाईँले कसलाई भोट हाल्ने, पार्टीको इतिहास हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, भोलिको योजना हेर्नुहोस्। त्यसै गरी भएका उम्मेदवारहरू राजनीतिक मान्छे हुन् कि होइनन्, के हुन्, कसो हुन्, म केही भन्दिनँ। सबैको जीवनहरू स्टडी गर्नुहोस् र तपाईँलाई जुन व्यक्ति मनपर्छ त्यसलाई भोट हाल्नुहोस्। मलाई के विश्वास छ भने जब मेरो जीवन अध्ययन गर्नुहुन्छ, म मेरो योजना तपाईँले थाहा पाउनुहुन्छ। अवश्य पनि यति बेला देश जोगाउनको लागि लागिरहेको पार्टी नेकपा एमाले र अब सम्पूर्ण जीवन राजनीतिक आन्दोलनमा होमिएको राजनीतिलाई राम्रोसँग चिरफार गर्न सक्ने, उत्तरी गोर्खामा विकास ल्याउन सक्ने र हाम्रो समग्र जिल्लाको मुहार फेर्न सक्ने व्यक्तिको रूपमा मलाई पाउनुहुनेछ र तपाईँहरूले फागुन 21 गते सूर्य चिन्हमा मतदान गर्नुहुन्छ यसपालि देश जोगाउनका लागि। यो मैले भन्छु। अब म केवल मुख मिलाउन जनताको बिचमा होइन, मन साटासाट गर्न उपस्थित भएको छु। म तपाईँहरूको इजलासमा जतिसुकै बेला पनि खडा हुन तयार छु।
तपाईँको यो फेरि यो प्रश्न पनि अलिक पुरानो होला तपाईँहरूलाई, तर के छ भनेदेखि अहिले समस्या चाहिँ तपाईँ यहाँबाट चाहिँ सांसद भएर जितेर जाने, गइसकेपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ भेटघाट गर्नलाई पनि, नेताहरूलाई भेटघाट गर्नलाई एकदमै गाह्रो हुने, होइन पिएलाई भेट्ने हो कि त्यो तपाईँको यहाँको जनताको चाहिँ समस्या लिएर जानलाई एकदम भेटघाट गर्न गाह्रो हुन्छ। तपाईँको चाहिँ हकमा चाहिँ के रहला यस्तो विषयमा?
म यस्तो मान्छे हुँ, म जतिसुकै बेला पनि सडकमा भेटिन्छु। मलाई फोन गर्दा म जतिसुकै बेला पनि उठाउँछु, उठेन भने म कल ब्याक गर्छु। म त्यस्तो खालको नेता होइन। नेता भनेको पजेरोमा सर र सिसाभित्र हिँड्ने, टेलिभिजनमा मात्रै देखिने भन्ने नेताप्रतिको त्यो धारणा छ र नेता हाइफाईवाला हुनुपर्छ, यो मानसिकता छ। जनताले पनि यो मानसिकता हटाउनुपर्छ। जनताको जीवनमा जति बेला पनि उपस्थित हुने, दुःख पर्दा तत्कालै त्यो समस्या समाधान गर्न लागि पर्ने र जनताको बिचमै रमाउने व्यक्ति म हुँ। म कहिल्यै पनि जनताभन्दा टाढा हुन्न। यो कुरा त तपाईँले मेरो जीवनलाई अध्ययन गर्दाखेरिमा प्रश्न पाउनुहुन्छ। म प्रिय मेरो गोर्खाका आदरणीय मतदाताहरूलाई म जति बेला पनि उपलब्ध हुने, मैले मेरो फोन नम्बर एनटिसी टेलिकमले सिम बाँडेदेखिकै त्यो निरन्तर भएको मैले भिजिटिङ कार्डमा त्यो सार्वजनिक गरिदिएको छु। त्यो कहिलेको अफ हुँदैन, कल ब्याक हुन्छ, फोन रिसिभ हुन्छ, म आफैले उठाउँछु। अहिले पनि म चुनावमा हिँड्दा पनि मैले चाहिँ आफैले सबै कुरा आफैले म्यानेज गरेर हिँडिरहेको छु, फोन उठाइरहेको छु, आफैले सम्पर्क गरिरहेको छु, मतदाताका समस्याहरू बुझिरहेको छु। त्यस हिसाबले म टाढाका होइन, म तपाईँकै काखको छोरा हुँ। तपाईँले टाढाको नठानिदिनुहोस्। म जति बेला पनि तपाईँहरूको सेवामा हाजिर हुन्छु। तपाईँको सेवाको लागि म अब बाँकी जीवन यही गोर्खा जिल्लामा समर्पित गर्ने हिसाबले मैले काठमाडौँको डेरा डन्डा बन्द गरेर यो मैदानमा ओर्लिएको छु। तपाईँहरूको बिचमा पाउनुहुन्छ मलाई जहिले पनि।
एउटा कुरा पनि गरिरहेको छौँ, साबिकको थुमीदेखि माथि र यसलाई चाहिँ विशेष क्षेत्र जो पहिचानको विशेष क्षेत्र हो, त्यसमा चाहिँ तपाईँको पार्टी र तपाईँले चाहिँ के गर्नुहुन्छ यस विषयमा चाहिँ? यसमा चाहिँ तपाईँले के सोचिरहनु भएको छ?
हो, समग्रमा हाम्रो पार्टी मूलत दुखी निमुखा जनताको उत्थानको लागि, पछाडि परिएको क्षेत्रको विकासको लागि लाग्ने पार्टी हो। भूगोलका हिसाबले त्रिशुलीको तिर, मनोकामनाको शिरदेखि चुम्नुमुरीको भिरसम्म हाम्रो यो निर्वाचन क्षेत्र छ। 1,20,000 भन्दा बढी मतदाता हुनुहुन्छ र म आफै स्वयं पनि निर्वाचनको क्रममा अरू अरू बेलामा पनि यो हरेक ठाउँमा घुमेको छु, बुझेको छु। र तर म उम्मेदवार भइसके पछाडि हामी सबै वडा वडा घर घरमा जान सक्ने स्थिति नबन्ने कुरालाई मध्यनजर गर्दै हामीले अत्यन्तै व्यवस्थित ढङ्गले कार्ययोजना बनाएर सबै घर घरमा, वडा वडामा, टोल टोलमा पुगिरहेका छौँ। यो हिसाबले एउटा भेग दुईटा भेग जस्तो देखिन्छ, तपाईँले अघि भन्नुभएको छ, तर यो दुईटा भेगलाई व्यवस्थापन गरेर विकास के हो भन्ने कुरा माथिल्लो भेगले थाहा नपाउने कुरा, यहाँभित्रको पर्यटनको प्रचुर सम्भावनाप्रति नजरअन्दाज गर्ने कुरा, यहाँभित्र जडीबुटी प्रवर्धन र प्रशोधन गर्न सक्ने प्रचुर सम्भावनाहरूलाई अनदेखा गर्ने कुरा, जलविद्युतबाट चाहिँ मनोज्ञ आम्दानी गर्न सक्ने कुरालाई चाहिँ हामीले व्यवस्था गरेको कुरा र यहाँको जति पनि मनोरम दृश्यहरू छन् त्यसलाई हामीले चाहिँ जनताको जीवनस्तर उकास्नका लागि प्रयोग गर्न नसकेको यो दुरावस्थाको विषय रह्यो। हो, यो कुरा अन्त्य गर्नका लागि जुन बाटोबाट जाँदा सहज, सजिलो, छिटो यहाँको उत्तरी भेगको विकास गर्न सम्भव हुन्छ, त्यो कुरा हामीले अहिले ठ्याक्कै योजना नबनाइकन कसैले भनिरहेको मैले पाइरहेको छु। हामी योजनासहित यो क्षेत्रको मुहार फेर्ने प्रतिबद्धता लिएर उपस्थित भएका छौँ। विश्वस्त रहनुहोस्। तपाईँले भन्नुभएको विषयवस्तु उत्तरी क्षेत्रलाई जसरी विशेष ढङ्गले हामीले हेर्नुपर्ने भन्ने छ, त्यो कुरामा हामीले गुरु योजना बनाएर अगाडि बढ्नेछौँ। त्यो कुरामा प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
फेरि तपाईँ जनताको नेता कि पार्टीको नेता, तपाईँ कसको चाहिँ नेता हो तपाईँ चाहिँ?
चुनाव आएको हुनाले राजनीतिक कुरा एउटा होला, तर राजनीति भनेको समाजसँग जोडिनुपर्छ, जनतासँग जोडिनुपर्छ।
हो।
यो गाउँ, यो परिवार, यो ठाउँ एकजुट हुनुपर्छ। म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ टोलमा, तपाईँको गाउँमा राजनीतिक किता कार्डको रूपमा गाउँ एकजुट हुने कुराबाट विमुख नहुनुहोस्। गाउँ सधैँ एकजुट हुनुहोस्। समाज पहिलो हो, समाज पहिलो हो। अब यो समाजले सामूहिक विकासका लागि पहल प्रयत्न गर्ने हो र त्यो ठाउँको समग्र सर्वाङ्गीण विकासका लागि, जनताको जीवनलाई माथि उठाउनका लागि र देशको समग्र विकासका लागि राष्ट्रियताको पक्षमा को लागेको छ त्यो तपाईँले हेर्ने हो। त्यसपछि हामी एउटा सिस्टममा छौँ, राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्। आज स्वतन्त्र भनेर पनि त राजनीतिक भएन नि त। हामी राजनीतिक दलहरूलाई गाली गरेर नै आएकाहरू पनि त फेरि दल खोलेर नै हाम्रा चाहिँ हामीसँगै प्रतिस्पर्धाको मैदानमा छौँ भनेपछि यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलहरूले खटाएको व्यक्तिहरू चुनावको मैदानमा ओर्लन्छन्। म चुनाव लडिरहँदा अहिले एउटा दल जसले एउटा राष्ट्रियताको पक्षमा नीति सिद्धान्त कार्यक्रम स्पष्ट साथ जनताको सेवामा समर्पित पार्टीको रूपमा म एउटा पार्टीको केन्द्रीय सदस्य भएर त्यो पार्टीको सूर्य ध्वजावाहक उम्मेदवारको रूपमा सूर्य चिन्हमा मत हाल्दा मलाई त्यो मत प्राप्त हुन्छ र म जित्ने आधार बन्छ। यस हिसाबले नेपाली कङ्ग्रेससँग आस्था राख्ने, नेकपा माओवादीसँग आस्था राख्ने अथवा परिवर्तन चाहने भनिएका जोसुकैले पनि मलाई सूर्य चिन्हमा भोट हाल्दा मात्रै मेरो जित सुनिश्चित हुन्छ र सबैले सूर्य चिन्हमा भोट हाल्नु मैले अपिल गर्ने कुरा हो। यसो भनिरहँदा तपाईँ पार्टीको मात्रै हो कि सबैको भन्दा म सबैको हो, आमाको हो, बुवाको हो, दाईको भाइ हो, म समाजको एउटा सामाजिक व्यक्ति पनि हुँ। त्यसो त जब म जित्छु, जितिसकेपछि मैले पार्टीभन्दा माथि उठेर जनताको सेवा नै प्रमुख हो भन्ने हिसाबले सबैसँग कुनै भेदभाव नगरिकन समभावको आधारमा सबैलाई समदूरीमा राखेर मैले जनताको पक्षमा काम गर्नेछु। म तपाईँहरू सबैको हो, कुनै एकको मात्र होइन, सबैको हुँ।
तपाईँलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँको यो कार्यक्रम मैले यस अगाडि कन्टिन्यू हेर्ने गरेको थिएँ र आज म घर दैलोको आउने क्रममा तपाईँकै घरमा आएर तपाईँका प्रश्नहरूको उत्तर दिने अवसर प्राप्त गरेँ। जनतालाई जिज्ञासा स्वाभाविक हुन्छ, पार्टीहरूले कस्तो उम्मेदवार उठाए, नेकपा एमालेको उम्मेदवार कस्तो छ, अर्को पार्टीको उम्मेदवार कस्तो छ, त्यो जान्ने चाहना हुन्छ। तपाईँको यो संवादको क्रममा मलाई दर्शकहरूले अध्ययन गर्ने अवसर प्राप्त भएको छ। दर्शकहरूको लागि पनि दर्शकहरूले मेरा यी भनाइहरूबाट के पाउनुहुन्छ त्यो आधारमा तपाईँले निर्णय गर्नुहोस्। मलाई नै तपाईँले भोट हाल्नुहोस् म भन्दिनँ। यदि मैले लिएका एजेन्डाहरू, मेरो राजनीतिक जीवन, अब राजनीतिमा सबै मान्छे हाम फाल्ने यो कुरा भएन क्या। राजनीति भनेको चाहिँ एउटा जटिल विज्ञान हो, यो साइन्स हो। अपरेसन थिएटरमा भगवान कोइरालाको अपरेसन थिएटरमा गएर मैले अपरेसन गर्न सक्छु? सक्दिनँ नि त। राजनीति यत्रो जटिल साइन्समा सबै आएर यो रमाइलो गर्ने जस्तो, यसलाई प्यासनको रूपमा भन्दा पनि फेसनको रूपमा लिने जस्तो यस्तो देखिएको छ। म जनतालाई अनुरोध गर्दछु, प्लिज राजनीतिमा प्रतिबद्ध दत्तचित्त भएको व्यक्ति जसले राजनीतिलाई राम्रोसँग शल्यक्रिया गर्न सक्छ, चिरफार गर्न सक्छ, त्यो व्यक्तिलाई तपाईँ रोज्नुहोस्। म कानुन पढेको विद्यार्थी हुँ, म राजनीति शास्त्रमा एमफिल पिएचडी स्कलर पनि हुँ। यो राजनीतिक आन्दोलनमा हिजोदेखि निष्ठापूर्ण ढङ्गले आफ्नो सम्पूर्ण जीवन समर्पित गरेको छु। यस हिसाबले जनताले आफ्नो सेवक रोज्ने बेलामा सही मान्छेलाई रोज्ने कुराबाट विमुख नहुनुहोस्। तपाईँ सबैको साथ सहयोगको अपेक्षा गर्दछु। तपाईँहरूको घर दैलोमा म आइरहेको छु, हामी भेट्नेछौँ। तपाईँलाई तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मेरा कुरा जनतासँग राख्ने अवसर दिनुभयो। तपाईँसहित सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद।